हुन्छ बिहान, कहिले अर्को महिना राम्रो होइन।
राजुजी पनि हुनुहुन्छ है त्यो 21 दिनमा पैसा डबल भन्नेमा फिल्ममा।
अनि यस्तो भनेर तपाईँहरू आरोप लगाउनुहुन्छ, तपाईँले ब्याङ्कमा राखे पनि पाउने भनेको 8% त हो ब्याज, 8%को 1,00,800 रुपियाँ त हो।
8% होइन दाइ, 3% सेभिङको ब्याज, 3%।
होइन, मैले भनेको अहिले फिक्समा राखेँ 8% भनेको फिक्समै कुरा गरौँ 8% हो होइन।
फिक्समा 5.5% एडिबिएल दाइ,
ल भयो फाइनेन्समै राख्नु होला होइन, मैले भनेको एउटाको फाइनेन्सको कुरा गर्दै होइन, 8% हो, 800 त हो होइन।
6%।
कमाउँछ धेरै कमाउने हो तपाईँले, तर तपाईँले यो सेयर मार्केटमा
आज एलेक्स दाइ भनेदेखि चिजको विकास हुँदैन भन्ने बुझेँ है मैले हाँस्नु।
होइन होइन ए म पढ्नु भाइ, अनि 8% हो। अनि आयो सेयर मार्केटमा किनेको एक हप्तापछि मेरो सेयर बढेन, यो त्यसरी कहाँबाट हुन्छ,
हेर हाँसे हाँसे हाँसे।
हैट, कस्तो हाँसो हो, हाँसो त कराउँछ त हो।
होइन, पर्सेन्ट 50, 45, 50 हो।
केही खास छैन सर।
मार्केट बढ्छ तर किन के
होइन, मैले
एलेक्स दाजु, 45 हो कि?
कारणले भन्दा इन्ट्रेस्ट रेट धेरै कम छ।
होइन सर, म भनेको यस्तो मेरो बानी यस्तै होइन, तपाईँहरूमा हाँस्ने भनेको म हाँसो लाग्छ तपाईँहरूलाई देखेर, किनकि अब मार्केटमा आफूले सेयर किन्ने बित्तिकै बढ्ने भए त यार अरबपति को बन्दैन र यहाँ सबै मार्केटमा सबै झुमिन्छ र किन व्यवसाय गर्छ को मान्छे तपाईँहरूको त्यति चाँडो बढ्ने भयो मार्केटमा पैसा। आज ल किन्यो, पर्सि 3 दिनमा बढेछ बेच्नुहोस्, 3 दिनपछि फेरि किन्नुहोस्, फेरि बेच्नुहोस् होइन। त्यो त तपाईँको यो त ऊ भन्दा नि अब सट्टा बजार भन्दा सट्टा बजार भन्छ होइन, शेयर बजार पनि बजार हो एउटा, तर शेयर बजारमा होल्डिङ पनि गर्न सक्नुपर्छ। होल्डिङ 3 महिना कति एउटा सेयर बढाउनलाई तपाईँको 6 महिना लाग्छ दिन। त्यो हजुरले जब सेयर किन्नुहुन्छ नि आफ्नो सेयर बढाउनलाई कति टाइम लाग्छ भन्ने कुरा विचार गर्नुहोस्।
एलेक्स दाजु, तपाईँको त्यो आशीर्वाद फिर्ता लिनु पर्यो। त्यो जिन्दगीमा पैसा कमाउनु भन्नेवाला मेरो 2-3 वर्ष भयो, अहिलेसम्म एक रुपियाँ कमाएको छैन। त्यो फिर्ता लिनुहोस् तपाईँ।
होइन, म फिर्ता लिन कमाउनै कमाउन नि यस्तो मान्छेले कहाँ कमाउँछ पैसा यार, पैसा कमाउन कम्ती गाह्रो हुन्छ, कहाँ हुन्छ पैसा ल भन, पैसा कहाँ हुन्छ ल भन।
होइन, अब कमाउनु पर्ने छ, त्यसरी कहाँ हुन्छ? पैसा सबै नष्ट भइसक्यो डुबेर आधाभन्दा।
मैले भने नि पैसा कमाइन्छ त। जस्तै तपाईँले म एउटा सामान्य उदाहरण दिन्छु, अहिले फाइनेन्सकै एउटा सेक्टर थियो जुन मैले त्यो बेला क्लब हाउसमा आएर बोल्दैको एनएफएस, मैले आज उदाहरण दिएँ, जे भने भन्नु 292 रुपियाँ थियो। आज न 3 महिना अगाडि मैले उदाहरण दिएँ एउटा, ए किन्नु सर, यसलाई 3 महिना होल्ड गर्नु डबल हुन्छ है, डबल नभए पनि यसले 60% दिन्छ हजुरलाई, 500 रुपियाँ चाहिँ हुन्छ। मैले भनेकै हो, 292को तपाईँले लगानी 10 लाख अहिले
अब पुलिसले लान्छ दाइलाई, दाइले स्थितिको नाम लिनुभयो, यति पुग्छ उति पुग्छ।
पुलिसले लैजाओस्, जसले लैजाओस् ल, त्यो एनालाइसिस हो त भाइ, पुलिसले लगोस् कि महामन्त्रीले लगोस् मलाई मतलब छैन भाइ, म कोहीसँग डराउने मान्छे भयो पुलिसले लैजान्छ मलाई होइन। मैले भनेको होइन,
म एलेक्स सर र म सँगै जानुपर्छ।
मैले भनेको 500 रुपियाँ गयो भने पनि होइन, लुडो क्यारम बोर्डभन्दा लुडो मजा आउँछ, चेस अझै मजा आउँछ होइन, सतरन्जीको चाल खेल्नुपर्छ त।
दाइ क्यारम बोर्ड खेल्ने है भित्र गएर सँगै जाउँ।
मैले भनेको 292मा आएको किस्त किनेर 500मा बेच्दाखेरि त जसै कति आयो हामीलाई 200 रुपियाँ चान्चुन आयो।
यो क्लब बसका सबैलाई लगाउँ है दाइ जेल, त्यहीँ गएर गफ गर्ने।
ए यो त हामीले त भनेको एनालाइसिस गर्ने, हामीले त कहिले पनि लैजानै सक्दैन उनीहरूले, किनकि हाम्रो त एनालाइसिस हो, यो सेक्टर अब यसरी अप हुँदैछ भने एनालाइसिस गर्ने हो, हामीले युट्युबमा आएर बोल्ने होइन, हामीले यो किन भन्ने होइन होइन। कस्तो हुन्छ भने होटेल एकचोटि त्यस्तै बढेको थियो तपाईँहरूलाई, मैले भनेको थिएँ त, अब 2 महिना 3 महिना होल्डै गरेपछि किनेपछि बढ्नै पर्छ, आज किनेको नभए स्टप लस गरिहाल्ने फेरि।
अनि दाइ एउटा कुरो गर्न पर्ने भयो क्या, यो हामीले आर्थिक ऐनको सबैले अध्ययन गरेको मान्छे छ लो न बुझाइदिनु पर्यो यहाँ।
अनि
फलानु ऐनको यति यति भनेर त पोहोरको पढ्न पर्ने यो झन्झट भयो क्या। केही छ कि बुझाउनुहुन्छ कि कसैले?
अब फेरि अब यो आइहाल्यो यो समीक्षा, आज बजेट भयो, बजेटपछि अब आर्थिकको हजुरले भने जस्तै आउँछ
त्यो आर्थिक ऐनमा आएको रहेछ क्या, के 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 त्यो जस्तै अब
होइन, त्यो हुन्छ सर, त्यो आउँछ, त्यो अब कहिले आज त आउँदैन होला, त्यो लाग्छ होला 2-3 दिन लाग्छ।
होइन आइरहेको रहेछ क्या यहाँ अहिले मैले यसो यता अन्तर्जानी
अनि त्यो पढेको छैन सर, अब त्यो पढ्नुपर्छ फेरि आर्थिक ऐनमा के के हो भन्ने कुरा त पढ्ने परियोजना सर पढ्नुपर्छ त, एकदम गहिरो अध्ययन गर्ने
पुँजी वृद्धिको हकमा के के भनेर एफपिओ सेएफपिओलाई केही फेरि पेले हो क्या हो भने जस्तो कता कता देखियो क्या, फेरि फेरि तनाव भयो।
सरहरूलाई थाहा हुन्छ होइन। त्यो भोलि पढेपछि हामी पनि भोलि चाहिँ भनौँला, अहिले बेलुका भइसक्यो, अब म ल्यापटप खोलेको छैन, ल्यापटप खोलेको
उही पुँजी भए चाहिँ केही नहुने, पुँजी थप भए चाहिँ के हुने, के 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 रहेछ त हो यो फेरि तनाव भयो,
के भयो आवाज के भयो? कि मेरो नेट गयो कि तपाईँहरूको भोइस गयो?
फेरि तनाव भयो क्या। यो पुँजी वृद्धिको बारेमा के के आएर चाहिँ यो फेरि तनाव दिने भयो क्या। ल हेरौँ त एकपल्ट।
खै राजु सरले भोलि बिहान न्युजमा भन्नुहुन्छ त्यो। अब म त राजु सर भएपछि ढुक्क छु आजकल, ठ्याक्क खोल्यो राजु
हेलो हेलो हेलो
यो ओके सर भन्नेलाई तानौ न, उहाँको
सरले सबै।
हेलो, घाटा खाएका लगानीकर्ताहरू बोल्नु न हौ।
मिसन त्यो तिनवटा कतिमा पुग्यो? यो बजेटसम्म मिसन थियो नि उहाँको, तिनवटा मिसन। ओके सरलाई तान्नु न एकचोटि, मलाई मिसन याद आयो,
मिसन 84।
तिनवटा मिसन थियो कि उहाँको।
लो त यो के के आएर चाहिँ के आइ के के भन्नेमा लो त मलाई एकदम तनाव भयो। दफा 67 को एक अनुसार के के भनेको छ क्या यो?
के चाहियो, के चाहियो, के चाहियो?
होइन भोलि पर्दैन सर, भोलि राजु सरले पढिहाल्नुहुन्छ त्यो सबै दफाहरू।
यो
राजु सरले पढि न्युजमा भोलि 7देखि 8 बजी पढिहाल्नुहुन्छ, त्यसमा टेन्सन
धेरै छुटका कुराहरू छन्, व्यवसायलाई छुटका कुरा छन्। एउटा समस्या के छ भने व्यवसायीलाई त्यो जुन कम्प्युटराइज बिलिङका कुराहरू छन् त्यसमा चाहिँ एउटा अलि तनाव छ। बाँकी अरू चाहिँ क्युआर कोड सहितको कर प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र भन्ने कुराहरू राम्रा छन्।
होइन सर, त्यो राम्रै हो सर। कम्प्युटर बिलिङ एकदम त्यो ट्याक्स भनेको फेयर हुन्छ त, बाहिर विदेशमा उहिले थियो सर होइन।
अनि पख्नु न, अहिले प्रसङ्ग चल्या भएर मैले भनिदिएको हो, प्रसङ्ग चल्या भएर अब हकाइनेर हामी रमाइलो गरिरहेका छौँ।
अनि के गाँजा खेती पनि छ भन्ने यहाँ आएको मेसेज हो र नेपोली सर?
छ, सबै छ, सबै छ, राम्रै छन्, धेरै कुराहरू राम्रा छन्।
ए तेरिका।
योपालि एकदम छोटो बजेट भाषण छ, लामो छैन, लामो छैन के सब अनुसूचीहरू पढेको छैन, उनले अनुसूची समावेश गरेको छ भनेको छ। अब त्यो आर्थिक विधेयक हेर्नुभयो भने उता विधेयकमा प्रश्न खुलाएको छ। त्यसमा अब 2080 असार मसान्तसम्म पनि विवरणहरू नन फाइलर रहेकाहरूलाई ब्याज जरिवाना 50% छुटको व्यवस्थादेखि लिएर अब फागुन मसान्तसम्मको कर तिर्ने म्याद दिएको छ। समग्रमा नराम्रो छैन, राम्रो लिएर आएको छ। एउटा सबभन्दा तनावपूर्ण स्थिति थियो बजारमा, तपाईँले कतिको फिल गर्नुभयो? एउटा ग्राहक भएर भन्दा व्यवसायी भएर सोच्नुभयो भने यो आलु प्याजको र यो फलफुलको यसको भ्याटले बडो तनाव बनाएको थियो। आन्तरिक र बाह्य इम्पोर्टको आलु प्याज थाहा नहुने र त्यसले चाहिँ त्यो भ्याटले त्यो बजारमा कारोबार गर्ने व्यवसायीलाई चाहिँ अति झन्झट र तनावपूर्ण अवस्था भएको थियो। त्यो भ्याट हटाइदिनाले आनन्द भयो। अब भन्सार लगाइदिएपछि भन्सारमा सिधै 15% जोडेर उता आउँछ, यता जेसुकै होस् मतलबको विषय भएन। त्यसको त्यो लेखा प्रणाली त दुनियाँ टाउको दुखाइ, एउटा फलफुल तरकारी पसले पनि तपाईँको भ्याटमा जानुपर्ने अवस्था थियो, त्यो चाहिँ अन्त्य भइदियो। राम्रा चिजहरू गरे, जुन कुरा हिजो अर्थमन्त्रीले गरेको थिएन त्यसले भ्याट लगायो। वास्तवमा भ्याट लगाउने होइन, यो भन्सार लगाउने, यो बाहिर बाहिरबाट आउने चिजलाई त्यो त्यो के अरे ऊ त अब नुवाकोटे माइलाको त के कुरा गर्नु, जति गाली गरे नि सुत्ने बेला के गाली गर्नु हेर्नुहोस् होइन। धेरै कुराहरू राम्रा आएका छन्। अब समग्र अर्थतन्त्रलाई राम्रो बनाउन सरकारले प्रयास गरेको छ। 6%को आर्थिक वृद्धि आइदियो भने त नेपालमा अब यहाँ त कायापलट हुन्छ हेर्नुहोस्, शेयर बजार त कहाँ हो कहाँ हो। त्यो भएर समग्र अर्थतन्त्रलाई विशेष फोकस गरेर ल्याएको छ। शेयर बजारलाई चाहिँ के छ भन्नु होला, यो भनेका जस्ता 39%का करका कुराहरू 15%लाई मैले अर्थ मन्त्रालयका कर्मचारीसँग कुरा गरेको छु भन्ने ती कुरा मासु खाने के जति भन्नुभयो कमल सरले, उहाँकै सापट्टि शब्द सापट्टि लिँदाखेरि हेर्नुहोस् ती अनसनबाजी पनि
होइन राजु सर, यो एउटा के हुन्छ भने कति साथीहरूलाई थाहा पनि छैन होला, आर्थिक वृद्धि दर हुनु नै शेयर बजारमा धेरै लगानी हुनु पनि हो।
फिनिस भयो।
अनि अर्को कुरा के हुन्छ भने जो मान्छेहरूको आय वृद्धि हुन्छ नि
अब आज गृह मन्त्रालयले एउटा राम्रो काम गरेको छ। अब महिला ट्राफिकले 4 दिन छुट्टी पाउनु भएको छन् यो नियमित प्रक्रिया अन्तर्गत। त्यसमा चाहिँ जसले मापसे गरेर गाडी चलाउँछ तिनीहरू चाहिँ अब क्लास होइन, स्वयंसेवक बनेर चोका सिटी पुग्नुपर्ने छ। हेर्नुहोस्, अब रक्सी खाएर तपाईँको गाडी चलाउनु भयो भने चाहिँ चोका सिटी लिएर सिटी के अरे सिटी पुग्नुपर्ने बिहानदेखि बेलुका छन्। अनि त्यो मान्छे त आमै के खाँदा आमै रक्सी भन्छ, पठा चढेर घर गइहाल्छ।
होइन होइन
हेर्नुहोस्, एउटा यो भगवान्ले चाहिँ यो काम राम्रो गरेछ, भगवान्ले गरे आउनु भनेर आइरहेछ।
होइन राजु सर,
भन्नु भन्नु दाइ, किन बोल्दा बोल्दा अड्केको?
अब गाउँको सब बारीमा गाँजा रोप्नुपर्छ।
महिला
म्युट नगर न साथी, कसले हो यस्तो काम गरेको? यहाँ परिवर्तन चाहिँ गर्नु न।
हो त नि, महिला ट्राफिकहरूलाई चाहिँ छुट्टी दिएर उहाँहरूलाई राख्ने हो, बुझ्नुभयो?
कङ्गालजी
एकदम राम्रो नियम आएको छ यो।
सिडिएससीले पनि ल्याउने रे नि त सेयर, अब आइपिओ 30% सार्वजनिक।
ल्याउनै पर्यो, पुनर्संरचना गर्छु भनेर भनिसकेको छ त बजेटमा, अब आइहाल्छ नि बिस्तारै, किन
नेप्सेको आइपिओ आउँछ त? नेप्सेको आयो भने त खुब हाल्नुहुन्थ्यो यार पैसा।
नेप्सेको नि आउँछ अरे, आउँछ अरे, कहिले आउँछ अरे, 10-20%, 30%।
नेप्से सिडिएससी सबैको आउने भयो, सबैको आउने भयो, कहिले आउँछ अलग कुरा हो, आउनु चाहिँ आउने भयो। हो,
10 किता किन्न तयार हुनुहोस् तपाईँहरू।
अरे 10-20 छोडिदिउँ न, के छ र,
म त किन्दिनँ नि सर, त्यही भएर हजुरहरूलाई त्यो बधाई छ भनेको, 10 किता किन्नेहरूलाई बधाई छ भनेको।
भोलि त बजारमा आएपछि किन्नुला न परेन भने। दाइले त भर्नुहुन्न फेरि, गाह्रो छ दाइले।
हेर्नुहोस्,
ल विदेशीका साथीहरू पैसा जम्मा गर्नु है, आइपिओहरू भर्नुपर्छ अनि फेरि सेकेन्डरीमा किनिदिनुपर्छ।
नयाँ लगानीकर्ता नलाइकन कसम सर तपाईँहरूले जति मार्केट भन्नुभए पनि बढ्दैन त। नयाँ लगानीकर्ता आउनै पर्छ यो मार्केटमा, न्यु कमर आउनै पर्छ त हजुरले।
हेर्नुहोस्, रवि दाईले बडो राम्रो काम गर्नुभयो। यदि तपाईँलाई ट्राफिक पुलिसको जागिर कस्तो छ भनेर तपाईँलाई जान्न चाहनुहुन्छ भने चाहिँ सट्टै एक बोतल बियर खाएर गाडी चलाए हुँदो रहेछ, उस्की खाएर बियर चलाए हुँदो रहेछ। हेर्नुहोस्, एक गाडी चलाए हुँदो रहेछ उस्की बियर खाएर, त्यति गरेपछि ट्याक्क भोलिपल्ट सिटी पुग्न पाइहाल्यो। हेर्नुहोस्, ट्राफिक बन्न पाइगयो। एउटा यो चाहिँ हाम्रो गुड जब रवि दाई भनेर भन्नुपर्ने स्थिति छ है। यो चाहिँ राम्रै काम गरेका छन्, जिस्काएर होइन, साँच्चीकै भनेको।
होइन सबैलाई होइन नि राजु सर, त्यो भनेको महिला ट्राफिक भएको ठाउँमा मात्रै हो नि त।
एक दिन
त्यो महिलाहरूको मेन्सुरेसन हुँदाखेरि 4 दिन बिदा दिने जुन नियम भएको कारणले त्यो महिलाको ठाउँमा चाहिँ त्यही अब
त्यो त छँदैछ दाइ, यहाँ त मापसे गरेर गाडी चलाउनेहरू जति पनि त्यो चिट काट्छ नि, ती अब क्लास पनि लिने, क्लास मात्रैले नि भएन, अब सडकमा चाहिँ त्यो स्वयंसेवक बन्नु पर्यो अरे क्या। अब त्यस्तो कुरो आयो हेर्नुहोस्।
त्यही त नि, त्यो महिला ट्राफिकहरू जुन मेन्सुरेसन भएको नि त्यो ठाउँमा चाहिँ उहाँहरू गएर ट्राफिक रोकिदिने।
त्यो भने होइन कि दाइ,
अब तपाईँलाई अहिले बुझाउन सकिनँ, बाँकी भोलि बुझाउँला, भोलि बिहान बुझाउँला।
तपाईँले टुच्च लाउनु भयो अनि गर्नुभयो अब भने तपाईँलाई सजाय एक दिन तपाईँले त्यहाँ ट्राफिकमा गएर सेवा गर्नुपर्ने भयो, भोलिन्टियर गर्नु पर्यो के।
होइन सर त्यो होइन, हजुरहरूले बुझ्नु भएन होला।
त्यो कहाँ गएर गर्नु पर्यो क्या चोकमा।
मैले भनेको जुन ठाउँमा कर्मचारी रिक्त हुन्छ त्यो ठाउँमा लैजाने भन्ने जस्तो मैले सुनेँ है।
ए भयो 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 भयो, सकिसक्यो कुरो, बुझिसके जनताले, सिद्धिसक्यो दाइ, छोडिदिनुहोस्, अर्को कुरातिर जाऊँ भन्नुहोस्।
के यसो भएदेखि के अब हाम्रो प्रकाश सर पनि अब के अरे गट्ठाघरतिर चोकमा हुन्छ नि त।
अब घर घर गएर समात्ने हो नि, दाइको एड्रेस दिएर बाहिरै ठ्याक्कै।
अब कुन दिन प्रकाश सरले गट्ठाघर चोकमा भेटिन्छ कि, गट्ठाघर चोकमा भेटिन्छ कुन दिन प्रकाश सरलाई सिटी पुगेको। यसो कहिलेकाहीँ ख्याल गर्नु होला है, त्यो तपाईँ हामीले चिने मान्छे नै अबदेखि चोकमा सिटी पुगिरहेको हुन्छन्, हेर्नुहोस्, ख्याल गर्नु। तर
त्यही एउटा क्याब पनि अस्ति पिकनिक जाँदा मङ्सिर 23मा हरायो भने होइन,
ए म पनि पर्छु यार। ए राजु सर म पनि हुन्छु होला पोखरामा, तपाईँलाई समात्न सक्छु है मैले।
मङ्सिर 23मा उहाँ साँखुमा क्याब हरायो भने मान्छे आउने भएर भक्तपुर
मङ्सिर 23 साखमा क्याप हराएको, क्यापै हराएको
है, त्यही होला थाहा छैन तपाईँहरूलाई?
खै थाहा भएन मलाई त,
फोटोमा भएको क्याब अहिले छैन, फोटो खिचेर हाल भन्नु त।
कसलाई हो मान्छे भने पो थाहा हुन्छ, म फेरि बिर्सिन्छु कि परिवर्तनजी मेरो बिर्सिने बानी।
ल अब कौशलटारको चोका हो कि गठारको चोका हो, कसले सृष्टि फुक्छ अब थाहा छैन।
ए गट्ठा गरेै होला त्यसो भए त, होला होला, भेटिए छैन होला।
बाइक हराएको छ कि छैन तपाईँहरूको? मेरो त हराएको, मणिपाल हस्पिटलबाटै हराएको मेरो बाइक।
त्यो दिन सम्हालेर गाडी चढाएर पठाएको हो, ऊ चाहिँ टोपी सोपीको ख्याल गर्नु।
प्रकाश सर माथि आउनुहोस्, तपाईँले यो कुरो डिस्क्लोज गरिदिनु पर्यो आज प्रकाश सरलाई थाहा छ मान्छे को भनेर। आउनु त भनिदिनु, त्यो नाम दिइदिनु पर्यो तपाईँले। आज बजेट भाषण दिइदिनु के रमाइलो हो नि।
15
प्रकाश दालाई त ल्याउनै पऱ्यो नि यार राजु सर, के त्यस्तो प्रकाश सरलाई त्यस्तो नगर्नु न।
लु मैले के गर्ने यो, म यो परिवर्तनजीलाई त बाँकी राख्दिनँ। प्रकाश सर के गफ त हो नि, अरू के गरेछ सर, झगडा गरेको छैन, मुख छाडेको छैन। हेर्नुहोस्, हामी त आलाई टाकाटुको त गरिहाल्छौँ। हेर्नुहोस्, त्यसलाई don't take it personally, यो जस्ट टक अफ टक हो कि।
म त अब प्रकाश सरले मानौँ एक दिन उदाहरणको लागि प्रकाश सरले मापसी गरेर जानुभयो अनि ट्राफिकले चाहिँ भोलि सडकमा खटाइदियो भने प्रकाश सर सडकमा कसो गर्नु होला ल भन्नुहोस् त, इमेजिन गर्नु।
टोपी हराएर के, टोपी हराएर तपाईँ दिल्लीको आला टोपी हराएर कसको टोपी?
माथि माथि ल्याएरै बोलाउँ न हो, माथि ल्याएरै।
त्यो रमित सर प्रकाशलाई तल बसेको मेरो पो जिउ लाग्यो त, के भएको?
अन्त टोपी त उसले कमल सरले लगाए जस्तो लाग्यो त।
जनैले कनाउनुहोस्, जनैले कनाउनुहोस्, सफलजी जनैले कनाउनुहोस्।
प्रकाश सरको टोपी कमल सरले लगाएको छ, मैले देखेको छु सर। अस्ति उहाँ पिङ खेल्नु भएको थियो, तिनजना पिङ खेल्नु भएको त्यो बेला।
भोलि गट्ठा घरमा प्रकाश सर भनेपछि बेला बेलामा गट्ठा घरमा प्रकाश सर सिटी फुकिरहेको भेटिने नि भयो। अब
एउटा टोपी किनिदिनु तपाईँले, टोपी दिल्लीबाट टोपीले ल्याइदिनु पर्थ्यो क्या, टोपी हरायो कसको हो यहाँ टेन्सन।
तर प्रकाश सरले त्यो गट्ठा गरेर चोकामा बसेर सिटी पुगेको चाहिँ कस्तो आउला भन्नुहोस् त, ठ्याक्क बिचको त्यो ट्राफिकको आइल्यान्डमा बसेर खुइया सिटी पुगेको, पख्नुहोस् त पख्नुहोस् भनेको कस्तो आउला तरिका, इमेजिन।
बेला बेलामा बेला बेलामा फेके फेके भनेको।
म भन्दैछु फेक it you finish होइन, प्रकाश सरले यसो भन्नुहुन्छ, प्रकाश सरले यसो भन्नुहुन्छ you finish FINISS भन्दाखेरि त ऊ राधे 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 काटिसकेको हुन्छ।
त्यहाँ मोटरसाइकलवालाले होइन, यस्तो त्यो मोटरसाइकलवाले ट्याट्याएर टुटु बन्दा सेटअप प्याकेज भन्नुहुन्छ उहाँले।
अब त्यो यस्तो समातिनीको कुरा त सुन्न अब सक्दै सक्नुहुन्न प्रकाश सरले। आफ्नो कुरा राख्दा पनि राखेर दुई दुई घन्टा नसकाउँदाखेरि मान्छे कि त बेहोस हुन्छ कि त चार कोस पर पुग्छ।
मैले लेन मिचेकै छैन भनौँ नि, त्यो होइन, त्यसो होइन, त्यसो होइन। हेर्नुहोस् हेर्नुहोस् कस्तो हुन्छ भने म भन्छु भन्दा भन्दै के त टाप।
क्यामेराले खिचाएको छ भन्न भ्याउनुहुन्छ नि कहाँको।
ट्राफिक हवलदार रहेछ प्रकाश दाइ।
एउटा छ नि प्रकाश सरको थियो के अरे, अमृत बाणी भनेर भन्नुहुन्छ नि उहाँले, के अरे
दिन त्यत्रो बजेट आएको दिन प्रकाश तल बस्नुहोस् क्या।
दिव्य ज्ञान, दिव्य ज्ञान, दिव्य ज्ञान, दिव्य ज्ञान।
दिव्य।
अब भरे 12 बजीदेखि त रक्सीको भाउ 5%को भाउ महँगीको हेर्नुहोस्, 2 रुपियाँ कति महँगा लिटरमा। आज सस्तो 2 रुपियाँ सस्तो पाइन्छ आजै हो कि?
सस्तो कमल सर, अब सस्तो हुन्छ। अब लोकललाई दिने भएपछि त पर्सि अब 1 लिटरको हाम्रो मिनट वाटरमा 150मा आइहाल्छ त अब।
तर के बियरमा 1 लिटरको बियरमा 2 रुपियाँ बढायो कि होल रक्सीमा 2 रुपियाँ बढायो लिटरको?
बियर प्रति लिटर महँगी 1 रुपियाँ
जम्मा?
त्यही जस्तो लाग्छ।
यो चाहिँ भएन क्या। मैले चाहिँ अब 25-30% ट्याक्स ठोक्लाएर अनि छोड्नु पर्ला, तिनको ठाउँमा दुई खाम्ला भनेको सकिएन अब फेरि
त्यस्तो हो
प्रति
तिनै खाने।
मदिरा पनि अहिले यस्तो हो कि अहिले नि होइन, नेपालीको क्रय शक्ति घट्दै जाँदाखेरि मदिराको पनि खासै बिक्री भएको छैन।
केस प्रति केस 33 रुपियाँ 5 पैसा है कति लेखाएको थियो।
छैन छैन।
अनि रेस्टुरेन्ट व्यवसायहरूले रिक्वेस्ट गरे कि जस्तो लाग्छ मलाई त, नबढाउनु नबढाउनु भनेर।
होइन, लोकल आयो नि त सर, अब लोकल ब्रान्डेड भएर आउने भयो त।
होला।
अब लोकलै।
प्रति केस
कमल सर,
होइन होइन।
33 रुपियाँ अरे, 33 रुपियाँ केसमा 33 रुपियाँ बढायो अरे।
यो भिडियो आएर छ होइन?
जम्मा।
ए कमल सर,
बियरमा चाहिँ 435 50सम्म बढायो रहेछ।
हेलिकप्टर चढेको भिडियो हेर्नुभयो? हेलिकप्टर चढेको,
हजुर।
जम्मा कठै।
हेलिकप्टर चढेको भिडियो हेर्नुभयो?
अँ, हेऱ्यौँ हेऱ्यौँ।
कसको हेलिकप्टर?
तर यहाँ हस्पिटलमा आएर त व्हिल चेयरमै रहेछ नि त मान्छे।
अनि त अनि एयरलिफ्टै गरेर ल्याउनु पर्ने मान्छे त के त अनि?
व्हिल चेयरमै रहेछ नि त मान्छे त अनि।
ए सिमरी गियरबाट ल्याएको हो?
यता सिमरिक हो।
अनि आनन्दले बसिरहेछ नि त सिटमा, अनि फेरि के कता व्हिलचेयरको कुरो हो र फेरि नौटङ्की।
कहाँ हस्पिटलको गेटबाट त निकाल्दाखेरि नि यसो ट्याक्क व्हिल चेयरमा बसेर गुडाएर हिँडाइराख मान्छेलाई, अब
ए अनि
बिरामीले चस्मा
अर्को भिडियो आइसक्यो।
कुन हस्पिटलमा राखेको अहिले, कुन हस्पिटलमा खानु बुढा?
लाएको
त्यो
मेडिसिन।
बेडसिट।
हेलिकप्टरले चाहिँ नि झ्याङ्गल झुङ्गल पारेछ कि, त्यही भएर व्हिलचेयरमा बसेका हुन् यहाँ आएर। उता चाहिँ ठिकै थिए।
तपाईँको यस्तो तगडा चस्मा लगाएको छ बिरामीले, बिरामी भएर त्यस्तो त्यो के रेफर गर्ने बिरामीले चस्मा लाउँछ त्यसरी, के भने हो यस्तो जे पनि गर्ने।
झ्याङ्गल झुङ्गल पारेछ हेर्नुहोस् तपाईँले।
मुटु हार्टको पेसेन्टले त्यस्तै हो, तपाईँलाई थाहै हुँदैन।
अरे हातमा क्यानुला होला केही होला भनेको त केही पनि छैन।
हार्टको होइन रे, हार्ट होइन रे, हार्ट होइन रे, पछाडि त्यो के भन्थ्यो त्यसलाई त, हार्ट होइन के पो भन्थ्यो त्यसलाई।
फोक्सोको एक देखियो भन्थ्यो साथीहरू।
आफ्नो ढोका आफै लगाएको छ, सिट बेल्ट बाँधेको छ आफै, हेडफोन लगाएको छ, चस्मा लगाएको छ,
ल उता ग्रुपमा आएको छ, हेर्नु त अब।
त्यही हेरेर भनेको हौ।
होइन होइन, व्हिल चेयरमै हिँडेको चाहिँ बसेको चाहिँ।
राम कार्कीले हालेको हो,
हो।
तर अर्कै ड्रेस लगाएको त पुरानो फोटो भिडियो रहेछ क्या त्यो, यहाँ फेरि अर्कै ड्रेस छ। हेलिकप्टरमा हेऱ्यो भने त यो नौटङ्की नै हो। हेर्नुहोस् यता हस्पिटलबाट चाहिँ व्हिलचेयरमा निकालेको छ, धन्न सलाइन रहेनछ, चस्मा सस्मा छ।
दाइ पुरै सिरियसै रहेछ नि बिचरा, त्यस्तो गर्नुहुन्छ त बिरामी जस्तो मान्छेलाई?
त्यही मेड सिटीको अब दिनको 1.5 लाख निस्किने भयो, कति दिन बस्ने उनीहरू।
कति दिन बस्ने होइन त्यहाँ भएको, फेरि 10% सेयर माग्न बेर छैन।
गोल्डन गोल्डन
शान्तिको टुटिहाल्छ।
होइन होइन, हिजो आज त्यो ड्राफ्ट फाइलको कुरो चाहिँ कहाँ पुग्यो? त्यो त ट्याक्कै बन्दै भयो त कुरो।
कहाँ बिचरा मुद्दा खेपिरहेछ नि उसले त, मुद्दा खेपिरहेछ। नौटङ्की पनि कति नौटङ्की गर्ने। अब यहाँदेखि एउटा कसरी लड्छ त उसले कमल सर? अब मुद्दा चाहिँ उहाँ उपस्थित 3 दिनमा हुनुपर्छ। अब के ऊ फाइल मात्रै जान्छ?
पाइन्छ, पठाइदिन पाइन्छ, मार्फत पठाइदिन पाइन्छ, लिखित बयान त पठाइदिनु पाइयो नि त।
भनेको अब उहाँ जनकपुरको प्रहरी आएर अनुसन्धान गर्छ कि यहीँको प्रहरी अनुसन्धान गर्छ?
त्यो भन्छ कि वारदात जहाँ हो त्यहीँ जनकपुर अन्तर्गत भएपछि त नागरिकता सागरिकता ऊ सिडिओ कार्यालय उहीँको केस भएपछि उहीँकै हुन्छ। यहाँको सम्पत्ति शुद्धिकरणको अर्को मुद्दा हालिदियो भने होइन,
खोइ त्यही सुने अब मैले पनि, मैले सुने नि त्यही हो। यो भिडियो हेर्दा त कतै नि ती बिरामी जस्ता देखिन्नन्।
सरकारले जम्मै बिरामी पक्रिँदो रहेछ, खालि बिरामी मात्रै पक्रिन्छ बा, नेताहरू त के हो, रोगी रोगी रहेछन्।
कुस्ती खेल्दा चाहिँ कुनै पछि जेल जाँदा बित्तिकै बिरामी हुने।
बरु हाम्रो यो यसपालि क्लिक मान्डुमा कुन चाहिँ भाइरस छिरेको रहेछ, कसको लगानी त्यहाँ कसलाई सेयर किन्नु परेको रहेछ, एउटा मान्छे त्यो चाहिँ पत्ता लगाएर त्यो क्लिक मान्डु भन्ने चाहिँ सेयर गर्नु पर्यो भएन।
बिहानैबाट गर्ने विचार गरेको छु, हाथु गरेर।
के त्यसले के अब रवि लामिछानेको विरुद्धमा बोल्यो?
ए मैले
होइन, 39% सेयर ठोक्ने सम्भावना, 39% सिजिडी ठोक्छ भनेर दुई हप्ता अगाडि न्युज लेख्ने बित्तिकै दुई दिन, अस्तिको दुई दिनको घटाइ चाहिँ मान्छे तर्सेरै त्यो के हो के हो भनेर फाले।
होइन नि, गलत न्युज लेख्यो, गलत न्युज।
अब अलिअलि नाफा भएको बुक गरौँ भनेर त मान्छे आत्तिएको हो नि,
लौ न,
तर यो आर्थिक
नत्र मान्छे को बस्छ।
त्यसको पेज चाहिँ यहाँ सेयर गरौँ न।
होइन, एउटा कुरो के अब मैले सिरियसली सोधेँ है, एकछिन एकछिन, एउटा सिरियसली नै सोधेँ मैले।
त्यसको पेज यहाँ सेयर गरौँ त, त्यसको पेज क्लिक मान्डेको।
यो आर्थिक ऐनको अहिले आएको छ नि यो दफा यतिको चाहिँ व्यवस्था अनुसार यस्तो थियो, यति थियो 64 यतिमा, अहिले यस्तो भयो भने क्या। अनि त्यो के थियो त्यहाँ भन्ने कुरो चाहिँ खोलेर हेर्ने जहाँ नि चलेन। चार पाँचवटा बुँदा चाहिँ मलाई अलिकति एउटा चाहिँ चिसो पसेको क्या, हेरौँ न भने।
कुनै मान्छे पनि छैन के, त्यो कुरै नउठे, सबै केही यथास्थितिमा केही पनि छैन।
राम्रै छ नि होइन?
अहिले सेयर बजारको बारेमा पोजिटिभ कुरो केही पनि अब यसो गरिनेछ गरिनेछ भने परम्परागत कुरै आइहाल्यो, नयाँ स्टक एक्सचेन्ज आएन, एक वर्षलाई सरो भन्ने सम्झिनुहोस्, त्यो प्रक्रियामा जाने भयो। अब मेन कुरो अरू अरू कुराहरू सिजी उसको कुरा करको कुरो केही नआएपछि यथावत भयो। मार्केट आफ्नो गतिले बढ्न थाले बेला बजेट पोजिटिभै भनौँ यसलाई, अब के नकारात्मक नभनौँ। अब मौद्रिक नीतिले सपोर्ट गर्दाखेरि बजारलाई असर गर्ने भन्ने त नेगेटिभतिरको असर त कुनै एक रति पनि भएन।
छैन छैन, मैले पनि दोहोऱ्याएर पढेँ, छैन त्यस्तो नराम्रो भन्ने केही पनि छैन। अनुसूचीहरू पनि सबै पढियो, केही छैन।
राम्रो भन्ने नि यदि गरिनेछ गरिनेछ भन्ने नि सुदृढीकरण गरिनेछ भन्ने कुरा राम्रै हो। अब मौद्रिक नीतिले त्यसलाई सम्बोधन गर्ने कुराहरू अब साउनमा छँदैछ। अहिले हामीले अपेक्षा गर्ने बजेटमा त्यत्रो कुरा अपेक्षा पनि खासै केही थिएन, त्यही अन्तिम कर भनिदिन्छ कि भन्ने आश थियो। त्यो पनि फेरि हाम्रो अब बिथल्न गएको थिए के अरे हुनल बिचमा जान्ने भएर विज्ञप्तिहरू सिज्ञप्ति जारी गरेर हामीले गरेर भन्नुभयो होला।
त्यो जान्ने भएर त 3% र 5% भने अन्तिम कर त कहाँ भन्दै भन्दैन भने त्यहाँै थाहा भएको थियो।
त्यो पर्दैन कि त्यो 3% र 5% भन्न अहिलेको 5% पनि ठिकै हो, 7.5 पनि ठिकै, पहिला 10बाट झारेको हो, त्यो खासै ठुलो कुरो केही नै होइन, त्यो झार्या भएर माथि भयो हो, नत्र 7.5 पनि खासै महँगो होइन कि।
अँ, होइन होइन, बरु अन्तिम कर भनिदेऊ, दसैँ भनिदेऊ भने उहाँहरूले त हेर्नुहोस्।
तल झर्नु चाहिँ हाल्नु क्या मैले।
त्यति गरिदिए भए चाहिँ जयकार गर्न नि हुन्थ्यो। लगानी यतै छ।
पहिला 10 थियो र सर, रमिता सर पहिला 10 थियो र?
पहिला 10 थियो, 10बाट एकैचोटि 5
पहिले 10 थियो हेर्नुहोस् सुरुमा।
ए ए अँ
बनाइदिए, 5 बनाएपछि वा वा भयो। अनि फेरि विष्णु पौडेलकै पाला फेरि 5बाट लङ टर्म त्यहाँ भन्न गयो नि त, बिथल्न गयो, गएपछि अनि 7.5 पर्सेन्ट
चार पाँच।
हो हो
गरेर सिधै त्यसलाई अब बुझ्दाखेरि के भन्दा 7.5 भयो, बुझ्दाखेरि त 5बाट 7.5 हुँदाखेरि त 50% ग्रोथ गरेको भयो। अनि यो 50% वृद्धि भनेर हेडलाइन जस्तो लेख्न पनि पाइयो।
हो।
मान्छे तर्साउने काम त्यति बेला नि भएको थियो, नभएको होइन।
पहिला सुरुमा त 12.5% थियो, त्यसलाई घटाएर 10मा ल्याएको थियो।
परिवर्तन सर, सूर्य सर आउनु भएर चाहिँ हामी त हेर्दै नहेरिकन हामी त यहीँ हकानेर रमाइलो गरेर बसिरह।
ओहो, लो न लो लो लो, हामी बोल्दैनौँ ल, उहाँलाई बोलाएर बोलाउँ एकछिन।
अर्थशास्त्री नै आइसकेपछि अब हामी त हेर्नुहोस् हकानेर रमाइलो गर्ने मान्छे हो।
सर भनौँ न सर।
अनि जे भयो भने अर्थशास्त्री भनेर सम्बोधन गर्छन् पत्र पत्रिकाले, हामीले पनि गरौँ, हेर्नुहोस् खासै फरक पर्दैन।
हुन्छ।
सूर्य सर हजुर हुनुहुन्छ?
हजुर सर, हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। के छ त नि अनि आजको बजेट चाहिँ कस्तो लाग्यो हजुरलाई? अनि यसो अलिकति सेयर बजारसँग जोडेर टुक्क यसो 1-2 मिनट 5 मिनट कति सकिन्छ? सरले पक्कै हेर्नु पढ्नु भयो होला पक्कै नि।
बजेटको त सरहरू सबै आन्द्राभुँडी नै चर्चा गरिसक्नुभयो। मैले फेरि केही दोहोऱ्याउनु त्यो कुरालाई दोहोऱ्याउनु पर्ने कुरै छैन। सरसर्ती बजेट चाहिँ अलिकति ठुलो आकारको आउँछ कि भन्ने मलाई शङ्का लागिरहेको थियो। अलि वितरणमुखी धेरै ठुलो आकारको ल्याउँछ कि भन्ने लागेको थियो। त्यो चाहिँ अलि सीमाभित्रै ल्याउने प्रयास गरेको देखियो। हुन त सिलिङ सुरुको 18 खरबको सिलिङ हो योजना आयोगले दिएको, 19 खरब हुने भनेर हिजो अस्ति पत्र पत्रिकामा आइरहेको थियो। र अनि अब पत्र पत्रिकाको कुरा हेर त हो भने अनावश्यक यस्तो कार्यक्रम आउने उस्तो आउने, माइक्रो फाइनेन्सका ऋणहरू छुट दिने यताउता भन्ने कुरा आइरहेको थियो। त्यसले गर्दा अलिकति वितरणमुखी खालको बजेट ल्याएर असहज बनाउँछ कि जस्तो लागिरहेको थियो मलाई, तर त्यो आएन। त्यही भएर अनुशासित बजेट आएको छ भन्छु म है। किन र आए पनि अब अघिल्लोचोटि 17 खरब 51 अरबको बजेट ल्याएका थिए, त्यो चाहिँ अहिले संशोधन अहिले 15 खरब 30 अरब जति हुने अनुमान गरिएको छ खर्च आज अर्थमन्त्रीले भनेअनुसार। र अघिल्लो साल चाहिँ 14 खरब चाहिँ तपाईँको राजस्व उठाउने लक्ष्य थियो। अब गएको अहिले तपाईँको कति 10 महिना अब बितिसक्दाखेरि पनि अब लगभग 8.5 अरब पनि बजेट चाहिँ के अरे राजस्व उठेको छैन। यो चाहिँ बजेटको एउटा चिन्ताजनक कुरा चाहिँ त्यहाँनिर छ होइन। हाम्रो चाहिँ बजेटको अलिकति राजस्व अनुमानित राजस्व उठाउन चाहिँ गाह्रो छ कि, त्यही कारणले अलिकति राजस्वका दरहरूमा हेरफेर गरेको छ। त्यो अब केही कुराहरूमा भन्सार छुट दिएको पनि छ, कतिपयमा भन्सार दर जस्तै अब इलेक्ट्रोनिक गाडीहरूमा करहरू बढायो कि अहिले। पहिला चाहिँ अब त्यो धेरै विवादित थियो, कोही कसैले बढाउने कसैले घटाउने, अब यस्तै छ नेपालमा। एउटा अर्थमन्त्री आए घटाउँछ, अर्को आए बढाउँछ, अलिक स्थिर खालको नीति चाहिँ छैन। अब इभी गाडीहरूमा अब हामीले एकातिर पेट्रोललाई विस्थापन गर्ने, इलेक्ट्रोनिक्स गाडीहरूलाई चाहिँ उ गर्ने, प्रमोट गर्ने भनिरहेको अवस्थामा चाहिँ इभी गाडीहरूमा धेरै कर नबढाएको भए हुन्थ्यो। अब इभी गाडीहरूमा अब डिटेलमा मैले त्यो अनुसूचीहरू त्यो डिटेल बजेट अझै हेरेको छैन, किनभने बजेट अहिले अलिक चलाकीपूर्ण तरिकाले छोटो बजेट आएको छ, त्यो लामो बजेट चाहिँ अझै पनि राखिसकेको छैन वेबसाइटमा होइन। त्यो छोटो बजेटमा चाहिँ हेर्दाखेरि सरसर्ती 3-4 लाखदेखि 5-7 लाखसम्म इभी गाडीहरूको मूल्य बढ्ने देखिन्छ एउटा, त्यो कुरा भयो। अब यता हरितकरण भनेर पेट्रोल र चाहिँ तपाईँको कोइलामा पनि कर लगाइएको हुनाले अब पेट्रोलमा पहिले पनि त्यो हामीले उसको लागि पनि दिइरहेको थियौँ कि अब प्रति लिटर 10 रुपियाँ यो बुढी गण्डकीको लागि। अहिले फेरि अब हरितकरण भन्ने अर्को कर फेरि थुपरेको छ, त्यसले गर्दा पेट्रोलियम गाडीहरू मा अलिकति ऊ हुन सक्ने सम्भावना छ। अब हाम्रो चाहिँ अब मुख्य चाहिँ चासो भनेको शेयर बजारमा के गरे त भन्ने सबै चाहिँ लगानीकर्ताहरूको चासो त्यो हुनसक्छ। चाहिँ त्यसमा शेयर बजारमा खासै त्यो नकारात्मक कुराहरू केही पनि गरेको छैन। तर निश्चित रकमभन्दा बढी पुँजी भएको, अब कति निश्चित रकम हो त्यो अझै खुलिसकेको छैन। त्योभन्दा बढी भएका कम्पनीहरूलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकरण हुनुपर्ने भन्ने खालको कुरा चाहिँ आज गर्नुभएको छ। त्यो राम्रै कुरा हो, बढी कम्पनीहरू ल्याउने भन्ने कुरा आएको छ। त्यस्तै पुँजी बजारका लगानीकर्ताहरूको लगानी र हित संरक्षण गर्न यो धितोपत्र बोर्डको संस्थागत सुदृढीकरण गरिने भनेर पनि आएको छ। अब यस्ता कुरा त पहिला पनि आएकै हुन्, अझ एनआरएनका कुरा पनि आउँथे, विदेशी लगानीलाई आकर्षित गर्ने त्यो कुरा पनि छोएन पटक्कै होइन। त्यो एउटा आशा थियो, त्यो पनि कतै कहीँ कतै भएन। नेपाल स्टक एक्सचेन्ज र सिडिएसको चाहिँ संरचनागत सुधार गरिनेछ भनेको छ। अब यसको लागि विज्ञहरूको टोली बनाउने होला, अब के कस्तो संरचनागत सुधार गर्ने हो होइन। अहिले नै बजेट आउँदाखेरि नै हामीले नकारात्मक बोल्नुपर्ने कुरा केही पनि छैन, जति समेटेको छ यो कुरा राम्रो छ होइन। अब एउटा हाम्रो आशा भनेको अहिले तपाईँहरूले चर्चा गरे जस्तो सबैले यो पुँजीगत लाभ कर चाहिँ अन्तिम भनेर घोषणा गरिदिए हुन्थ्यो भन्ने चाहिँ सबै लगानीकर्ताहरूको थियो, त्यसको बारेमा मौन बसेको छ यो आर्थिक वर्षमा। गत साल चाहिँ त अब अलिकति सबै अब बिगार्ने नै भयो भन्ने खालको स्थिति आएर आन्दोलनै गर्नुपर्ने स्थिति आयो। अहिले चाहिँ त्यो स्थिति रहेन। त्यस कारणले समग्र रूपमा शेयर बजारको लागि नकारात्मक कुराहरू आएको छैन र बरु यहाँ उल्लेख गरिएका कुराहरूलाई इमान्दारितापूर्वक लागू गरियो भने सकारात्मक नै हुन्छ होला जस्तो मलाई लाग्छ। अरू त अब सबै कृषि क्षेत्रलाई, स्वदेशी चाहिँ उद्योगहरूलाई, उत्पादनलाई, रोजगारलाई बढी प्राथमिकता दिएको छ। अब त्यस्तो विद्युत क्षेत्रहरूमा, ऊर्जा क्षेत्रहरूमा पनि उल्लेख गरेको छ। पर्यटनलाई बढी जोड दिएको छ। अब हाम्रो यो चितवनवासीहरूलाई एउटा अब खुसीको खबर भनौँ न, त्यो चाहिँ यो गण्डकी के करिडोर भन्ने ल्याएको छ क्या अहिले, यो त्रिभुज बनाउने भनेको छ।
बुटवल नारायणगढ, अनि नारायणगढबाट फेरि यता पोखरा, अनि पोखराबाट बुटवल, यो होला। यो त्रिभुज गरेर त्यो क्षेत्रमा आवश्यक पर्ने अब लगानी कुराहरू राज्यले गरिदिने, त्यहाँ निजी क्षेत्रहरूलाई लगानी गर्न प्रेरित गर्ने खालको नीति ल्याएको छ। त्यो पनि हाम्रो लागि चाहिँ खुसीकै कुरा हो। यो क्षेत्रमा अब चलायमान पर्यटकहरू चलायमान होला भन्ने आश गर्न सकिन्छ। अब बजेट चाहिँ मुख्य नराम्रो छैन, तर कार्यान्वयनमै शङ्का छ कि बजेट चाहिँ अब सधैँ राम्रै आउँछन्, तर अब गत साल पनि अब 6-7% आर्थिक वृद्धि भनेकोमा अब यो वर्ष 3 पोइन्ट बढीमा 3.9% आर्थिक वृद्धि हुने अनुमान गरिएको छ। अहिले पनि अब 6% भनेर आर्थिक वृद्धिको अनुमान गरिएको छ। मुद्रास्फीति 5.5मा राख्ने भनिएको छ, त्यो त स्वाभाविक होला। र विस्तारकारी यदि नीति भयो भने 6% नभए पनि 5% हाराहारी विकास चाहिँ हुनसक्छ। र सबभन्दा मुख्य च्यालेन्जिङ कुरा चाहिँ अब 12 अरबभन्दा बढीको चाहिँ हामीले 12 खरबभन्दा बढीको राजस्व सङ्कलन गर्नुपर्ने छ होइन। यो चाहिँ एकदम च्यालेन्जिङ कुरा छ कि अब कसरी गर्न सक्छ। 12 खरब 60 अरब जस्तो लाग्छ, अझ 30 करोड पनि हो। त्यसमा बजेट अझै त्यतिले पनि नपुगेर हाम्रो 5 खरब जति त बजेट चाहिँ तपाईँको यो के भन्छ घाटा हुन्छ। 5 खरबमा वैदेशिक अनुदानहरू घट्दै गएको छ, जम्मा 50-52 अरब रुपियाँ वैदेशिक अनुदान आउने अनुमान गरिएको छ भने 3 खरबभन्दा बढी चाहिँ हामी विदेशी ऋण लिने र 2 खरबभन्दा बढी चाहिँ आन्तरिक ऋण उठाउने भन्ने कुरा छ। अब आन्तरिक ऋण यो वर्ष पनि लगभग लगभग 2 खरब जति ऋण उठाइसक्यो सरकारले। त्यस कारणले यसरी बढी ऋण चाहिँ सरकारले बजारबाट उठाउँदाखेरि निजी क्षेत्रमा चाहिँ स्रोत र साधन अपुग हुन्छ कि प्रवाह हुँदैन कि भन्ने एउटा शङ्का रहन्छ कि हाम्रो चाहिँ बढी राज्यले चाहिँ बढी खर्च गरिदिने, आन्तरिक ऋणबाटै खर्च गरिदियो भने निजी क्षेत्रले लगानी गर्ने स्रोत चाहिँ सङ्कुचन हुन पुग्छ भन्ने चाहिँ एउटा त्यो देखिन्छ। अब यो आगामी दिनहरूमा होला। अब यो 18 खरब 60 अरब भने पनि मेरो विचारमा मोटामोटी बढी मुस्किलले 16 खरब जति बजेट चाहिँ खर्च हुन्छ सर। यो पनि पछि गएर संशोधन गर्छन्, यो पोहोर परार पहिलेदेखि यही छ। 18% जति जम्मा अब पुँजीगत खर्च छ, 19-20% हाम्रो विदेशी चाहिँ व्यवस्थापन, यो वित्तीय व्यवस्थापन खर्च बढ्दै गएको छ होइन। त्यो चाहिँ निजी हाम्रो चाहिँ साधारण खर्चलाई नै यो राजस्वले धान्न अब धौधौ पर्ने अवस्था आइसकेको छ कि। त्यस कारणले अब विदेशी ऋण र आन्तरिक ऋण नउठाउने हो भने विकास निर्माणको कामहरू गर्ने सकिँदैन, यो खालको अवस्था छ। त्यस कारण त उही यसमा तलब भत्ता सुविधा दिने, वृद्ध भत्ता बाँड्ने, देश चलाउने मात्रै काम भइरहेछ होइन। त्यस कारणले अब पुँजीगत खर्च नबढेसँग त अलिकति आर्थिक चलायमान गर्न त गाह्रो हुन्छ। त्यसको लागि अब आन्तरिक ऋण बाह्य ऋणलाई उत्पादनमुखी तरिकाले हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ भनौँ न सही तरिकाले सदुपयोग गर्नुपर्ने हुन्छ। ऋण लिने र ऋणलाई फेरि सही तरिकाले उत्पादन र रोजगारीमा हामीले चाहिँ प्रयोग गर्न सकेनौँ भने भावी पिँढीहरूले त्यो ऋणको सामा ब्याज तिर्नलाई फेरि बढी करको भार चाहिँ तिर्दै जानुपर्ने हुन्छ। यो चाहिँ खतरा चाहिँ बढ्दै गएको छ। समग्रमा यति नै हो, बजेट नराम्रो छैन, राम्रो नै छ। अब राम्रो नराम्रो भन्दा पनि यसको कार्यान्वयन पक्षमा चाहिँ सरकारले राम्रोसँग कार्यान्वयन गर्न सक्यो भने बजेटका उपलब्धिहरू होला जस्तो लाग्छ मलाई। यति नै भने सर, केही छैन यसमा अरू।
सर अघिल्लो वर्ष त्यो इन्फ्लेसन 6.5%को सीमा थियो, घटेर झन्डै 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 4.5को हाराहारी आइपुग्यो होइन। यो वर्ष कति 5 भन्नुभयो, मैले छैन।
हजुर।
यो वर्ष त्यो 5 राखेको छ, झन् घटेर 3 3.5तिरै आउने हो कि क्या हो यो इन्फ्लेसन घटेर? सरले कस्तो अनुमान गर्नुभएको छ?
अब अघिल्लो वर्ष त यस्तो थियो नि त, अघिल्लो वर्ष कति 11% कि कतिको भन्दा बढी यो के अरे ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्ने भन्ने थियो होइन। अब ब्याङ्क वित्तीय संस्थाको लगानी नै बढ्न सकेन कि, ऋण प्रवाह नै हुन सकेन। त्यसले गर्दाखेरि सुस्त भयो अर्थतन्त्र, सुस्त भयो। सुस्त भएपछि माग घट्ने भयो, माग घटेपछि स्वतः चाहिँ मूल्य घट्ने भयो कि, अनि निर्यात पनि घट्ने भयो। बजारमा माग भयो भने पो मूल्य बढ्ने अनि निर्यात पनि बढ्ने, के अरे आयात बढ्ने हुन्छ। आयात पनि घटेको छ हाम्रो, मूल्य पनि घटेको छ। तपाईँले उठाएको जिज्ञासा स्वाभाविक हो। यदि अर्थतन्त्र चाहिँ सुस्त रह्यो भने मुद्रास्फीति अझै सुस्त हुन्छ भन्ने कुरा हो। 6%को हामीले आर्थिक वृद्धिलाई कायम गर्न खोज्यौँ भने त्यसले के गर्छ भने महँगी पनि बढाउँछ कि।
हात हातमा मान्छेको पैसा भएपछि डिमान्ड बढ्छ, डिमान्ड बढेपछि त्यसले महँगी अलिकति बढ्छ भन्ने कुरा हो। अहिले त अब त्यही 5को हाराहारीमा होला मूल्य वृद्धि।
ल अब सरले नै आफ्नो कुरा राख्नुभयो। अब हकानिन छ भने हकान्यौँ, रमाइलो गर्नु छ भने रमाइलो गरौँ। सुरेश सर आएको देखेर मैले सोधिहालेँ, नभए त अब हामी टाकाटुकु चलाइहाल्न सकिहालिन्छ, जति बेला पनि सुरु भइहाल्छ। ल कोही बोल्नु भएन खै, के आजलाई बन्दै गर्ने हो त? बजेट आउँदा दिन त्यसो छलफल गर्नुपर्ने।
अनि सूर्य सरलाई मेरो एउटा प्रश्न छ। यो सरकारले मौद्रिक नीति बनाएपछि 3-3 महिनामा समीक्षा गर्छ अनि पुनः समीक्षा गर्छ, अर्धवार्षिक पनि गर्छ। तर बजेट स्पिच भइसकेपछि अनि यसको चाहिँ ब्याक टेस्टिङ अथवा पुनरावलोकन अनि समीक्षा त्यस्तो केही हुने अभ्यास छ कि छैन सर, अथवा किन गर्दैन, यसबारेमा केही भनिदिनुहुन्छ कि?
गर्छ सर। मौद्रिक नीति जस्तै अब बजेट भनेको वित्तीय नीति हो सर। दुईटा नीति हुन्छ, एउटा मौद्रिक नीति, एउटा वित्तीय नीति। अब बजेट मार्फत आउने चाहिँ सरकारको आय व्यय जम्मै कुरा ऋणहरू जति जे छ यसलाई हामी वित्तीय नीति भन्छौँ। यसको पनि उनीहरूले समीक्षा गर्छन्। समीक्षा गरेरै त अब गत साल चाहिँ तपाईँको 17 खरबभन्दा बढीको बजेट जुन आएको थियो, आएपछि त्यसको चाहिँ समीक्षा गरेर चाहिँ पछि संशोधन अनुमान गरियो नि त, 15 खरब जति, 15 खरब 30 अरब जति खर्च हुने भनियो। वृद्धि 6.5 कति भनेकोमा अब 4 मात्रै हुने भनियो। त्यो अनुमान त भयो। अहिले पनि त यो बजेट ल्याउनुभन्दा अगाडि पनि यो समीक्षा हुन्छ यसको बारेमा, अनि बल्ल बजेट आउँछ। त्यो नहुने होइन, हुन्छ। राष्ट्र ब्याङ्कले जस्तै अर्थ मन्त्रालयले पनि के गर्छ, बजेटको समीक्षा गर्छ यसमा।
हजुर सूर्य सर, यो हजुरको विचारमा चाहिँ आज पुँजी बजारको लागि चाहिँ बजेट कस्तो हिसाबले आयो जस्तो लाग्छ सर हजुरलाई, हजुरको विचारमा?
मैले त अघि नै भनिसकेँ नि सर, अब हामीले आशा गरेको कुरा ठ्याक्कै बजेटमा चाहिँ आएको छैन होइन। बजेटले त्यो बोल्दा पनि बोल्ने होइन, पुँजी बजारको बारेमा एउटा नीतिगत कुरा गर्ने हो। त्यसमा स्पष्ट भनेको छ होइन, पुँजी बजारलाई चाहिँ लगानीकर्ताहरूको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत सुदृढीकरण गरिने भनेर भनेको छ होइन। त्यो भनेको राम्रो कुरा हो। त्यस्तै नेपाल स्टक एक्सचेन्ज र सिडिएस क्लियरिङलाई यसको संरचनागत सुधार गरिनेछ भनेको छ होइन। त्यति मात्रै नभएर यहाँ त वस्तु विनिमय बजारको सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था मिलाइने पनि भन्ने आएको छ। कमोडिटी मार्केट कमोडिटी मार्केट भनेर कराइरहनु भएको थियो साथीहरू होइन। कमोडिटी मार्केट पनि ल्याउन सकिने कुरा, त्यसको अध्ययन गर्ने, अब व्यवस्था गर्नलाई मिलाइने छ, कानुनी र संस्थागत व्यवस्था मिलाइने छ भनेको छ। अब यो अनुसार यही आर्थिक वर्षमा काम हुन्छ कि हुँदैन त्यो कुरा हो कि बजेटमा राम्रो कुरा छ, तर यही अनुसार हुन्छ कि हुन्न भन्ने कुरा हो।
हजुर, हजुरको विचारमा भोलि मार्केटमा कस्तो प्रभाव पार्ला त सर यो आजको बजेटले?
भइदियो। अब यस्तो छ, भोलि नै कस्तो प्रभाव पार्ला भनेर भन्नु पनि नकारात्मक पार्नुपर्ने कुनै पनि कारण म देख्दिनँ होइन। मार्केट त सबैको साइकोलोजीले चल्ने कुरा हो, म एउटाले दिएको विचारले मात्रै चल्ने कुरा होइन। त्यसो भएको हुनाले बजार कहाँ जान्छ, कसरी चल्छ भन्ने भन्दा पनि अब यो बेला भनेको त अब कति मार्केट तलै नै गयो भने पनि एकवटा स्विङ तल अत्याउने गरी जाला, नत्र यस्तो बेलामा सेयर बजारमै काम गर्ने साथीहरू त के सेयर बेचेर हिँड्नु होला त।
हजुर।
यो बेला त किन्ने बेला हो। त्यही हो। अब 3200मा चाहिँ अझै 5600 जान्छ भन्दै सेयर किन्न उक्साउँछन् साथीहरू। अब यहाँ 1800 1900मा रुमलिरहँदाखेरि चाहिँ यो लगानी गर्ने बेला हो भनेर हामी कराइरहेछौँ। धैर्य गर्नुहोस्। प्राइस वाइज करेक्सन गरिसक्यो, टाइम वाइज करेक्सन कति गर्छ त्यो भन्न सकिँदैन भनेर हामी भनिरहेकै छौँ होइन। टाइम कति लिन्छ ठ्याक्कै कसैले पनि भन्न सकिँदैन कि अब यो विभिन्न कुराहरूले चाहिँ असर गर्छ। अब देखिहाल्नु भयो तपाईँहरूले, अस्ति एक हप्ता 10 दिन अगाडिसम्म ब्याङ्क त कहिले बढ्दै बढ्दो रहन्छ भनेर भन्नुहुन्थ्यो। त्यो बेलामा ब्याङ्कमा लगानी गर्ने साथीहरूले एक हप्तामै तपाईँको कमाए होइन। त्यस्तो हुन्छ कि त्यस कारणले अब माइक्रो बढ्दै बढ्दैन भनेको थिएँ मैले। अघिल्लोचोटि म आएको थिएँ एक डेढ महिना अगाडि भनेको थिएँ मैले, साथीहरू धैर्य गर्नुहोस्, दिन आउँछ, माइक्रो पनि यसरी दौडिन्छ कि दौडिन थालेपछि यसलाई भेटाउन सकिँदैन भनेको थिएँ मैले त्यति बेला पनि होइन। अब त्यो त धैर्यता चाहिन्छ सेयर बजारमा, यो त प्यानिक गराउँछ कि मार्केट। यो भनेको त जोखिमको क्षेत्र हो नि, जोखिम वहन गर्छु भनेर आउने हो नि हामी यहाँ त। 100 रुपियाँको माललाई हामी 200, 400, 500, 1000, 34,000, 35,000 तिर्न तयार भएर आएको ठाउँ हो नि त यो त। त्यस कारणले यसमा चाहिँ त हामी आफैले आफ्नै सुझबुझ तरिकाले चाहिँ लगानी गर्नुपर्छ, निर्णय गर्नुपर्छ, समयअनुसार चाहिँ निर्णयलाई पनि चेन्ज गर्दै लैजानुपर्छ, आत्तिनु हुँदैन। सबै चाहिँ हस्।
हजुर, thank you sir.